म तपाईहरुलाई आज चाहिँ नारायणघाट मुग्लिनको ताजा अवस्था, आजकै डेटको ताजा अवस्था देखाउँदैछु। पुरा भिडियो हेरेर साथ दिनु है त। ल हेर्दै जानु है त। हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नु, फलो पनि गर्नु। ल हेर्नुहोस् है, पानी पर्ने रहेछ अहिले, अलिअलि रोकिया होइन। म ड्राइभिङ पनि गर्दैछु, तपाईहरुलाई देखाउँदै पनि छु है। म बिच बिचमा भिडियो रोक्दै देखाउँदै पनि गर्छु। ल हेर्नु, बिच बिचमा यसरी ताल परेको, माथिबाट बगेको पानी हो। ल हेर्नु, यसरी झरना जस्तो झरेछ, त्यो माथिबाट यसरी पानीहरू झरेछ। यो त ठुलो सानो हो है, अहिले ठुलो ठुलो म देखाउँछु। कतै ढुङ्गा पनि खस्या छ, त्यस्तै छ। ल हेर्नु कस्तो कुल वातावरण चाहिँ कुल छ होइन, पानी परि नै रहेछ कतै। ल हेर्नु पहिरो यसरी खस्या छन्। यता हेर्नु यो खोला मिसिएको ठाउँ, यता एउटा खोला, यता एउटा यो लेटोहरू यहाँ है, सबै यसरी निस्किएका। त्यतिखेर चाहिँ केराबारीमा आइपुगेँ। यहाँनिर पनि पहिरो खसेको छ हेर्नुहोस् है त। यहाँ चाहिँ डोजर पनि राखिरहेछ। अघि एकचोटि म हिँड्दाखेरि यसरी ढुङ्गाहरू खसेको थियो, अनि अहिले चाहिँ ल हेर्नुहोस् है त, यता माथि यसरी बगिरहेछ। यो ढुङ्गाहरू अहिले खसेको, यो डोजरले अघि देखिएको डोजरले पन्साएको हो, यो बिचैसम्म आइपुगेको थियो। ल हेर्नु कत्रो कत्रो ढुङ्गा खसेको छ। यो चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ है। यहाँ यता बिचै ढुङ्गा छ, यता छ, उता छ, छल्दै हिँड्न पनि पर्छ है। ल हेर्नु है, यसरी यो झर्छ नि, यो सँगसँगै ढुङ्गाहरू पनि झर्ने हो। यो त्यस्तै भइरहेको छ, धेरै ठाउँमा छ, अहिले म देखाउँछु। ल भन्दै थिएँ ठ्याक्कै जाम लाग्यो है, भन्दै थिएँ ठ्याक्कै जाम लागि पनि हाल्यो। अब कति समयको जाम लाग्छ फेरि म एक्स्ट्रा देखाउँला है त। ल ल म देखाउँदै थिएँ, अहिले जाम हल्का फुल्दैछ। म चाहिँ अलिअलि छलेर यहाँसम्म आएको छु मिलाएर यसो। ल हेर्नुहोस् है जाम है त। आजको ताजा अपडेट हो नि यो, फेरि हो। फेरि सुरु गरेको छु है त। फेरि यहाँबाट सुरु गरेँ। यो बस यहाँ बसिया बसै भयो, यो किन बसिया बसै भयो, यहाँनिर यो एउटा भयो। यो अब यहाँ पहिरो चाहिँ कहाँनिर हो थाहा छैन, जाम त लागि नै रहेछ होइन, अगाडि लागि नै रहेछ। अलिकति गाडी अगाडि बढेको हो, धेरै बढेको छैन। जाम चाहिँ यहाँ यसरी छ होइन। अब यहाँबाट उता चाहिँ खुल्लै छ जस्तो लाग्छ मलाई। यहाँनिर चाहिँ पहिरो खस्या रहेछ। अघि डोजर आएको थियो म नारायणघाटपट्टि जाँदाखेरि चाहिँ होइन, यहीँको लागि रहेछ। यहाँ बेसरी पहिरो खसेको थियो, मैले माथि माथि चढाएर लगेको हो। ल हेर्नुहोस्, यो चाहिँ अहिले डोजरले फालेको हो होइन। यो सबै सफा गरेर त्यो देखिएको त्यो डोजरले त्यो सबै सफा गरे हो। ल हेर्नुहोस् यस्तो जाम छ मुग्लिन- नारायणघाट सडक खण्डभित्र जाम छ। अहिले चाहिँ लगभग खुलिसकेको छ। यसरी जाम, लामो जाम छ। म हिँड्दैछु, फेरि बाटोमा केही देखेपछि म तपाईँहरूलाई देखाउँछु है त। ल हेर्नुहोस् यहाँ पनि पहिरो खसेको थियो, जाँदा देखाउँदै थिएँ होइन। यहाँ पनि पहिरो खसेको थियो है, पहिरो खसेको थियो। लगभग अब यहाँबाट उता चाहिँ जाम छैन मेरो ख्यालमा, म बाँकी फेरि देखाउँछु है त। ल हेर्नुहोस् यो चाहिँ अहिले जलबिरेनिर आइपुग्नु लागेँ म। विभिन्न ठाउँको झरनाहरू चाहिँ छुट्यो होइन, एकदम धेरै जामको कारण। अहिले अलिकति कम जाम भएर म अलिकति अगाडि आइपुगेको पनि छु, त्यही भएर देखाउँदैछु है त। ल हेर्नुहोस् यसरी माथिबाट झरेको हुन्छ। त्यो चाहिँ अलिक ठुलो थियो, अहिले चाहिँ सानो भयो, माथिदेखि झरे जस्तो झर्छ। अब हेर्नुहोस् यो यहाँ ढुङ्गा यो झरेको यो साइड लगाइसक्यो हो। यहाँ पनि झर्ना जस्तै छ, माथिबाट झरेर। ल हेर्नुहोस् है त। ल हेर्नुहोस् किन खतरा भन्दा यसरी माथिबाट झरेपछि त सँगसँगै ढुङ्गा पनि आउँछ नि, त्यही भएर यस्तो खतरा भएको। ल हेर्नु है त, यो सबै माथिबाट पानी बगेर आएको छ। जलबिरेको छेउछाउ हो यो, जलबिरे झरना भन्ने ठाउँको चाहिँ छेउछाउ हो यो। माथिबाट सरर बगिरहेको छ नि त, त्यही भएर यस्तो आएको हो है त। सबै सुक्नु लागिसकेको छ नि। बिहान चाहिँ बेसरी आएको थियो ल हेर्नुहोस् है, बिहान त्यसरी आएको थियो। यो ठाउँ ठाउँमा यस्तो झर्नै झर्ना झर्नै झर्ना टाइपबाट झरिरहेको छ। ल हेर्नु, विभिन्न ठाउँको पहिरोहरू चाहिँ तर्दै तर्दै म यहाँ छु। अब पारिसा हेर्नु त कस्ता कस्ता झर्नाहरू बनाएर झरेको छ। त्यही कारणले गर्दा बाटो चाहिँ बन्द भइरहेका हो। त्यो सँगसँगै लेदो पनि आइदिने भएर अहिले चाहिँ म लगभग लगभग अब टोपे खोला आइपुगेँ भनेको। अब यसलाई हेर्नु त ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा पुरै बाटोभरि खसेको छ। टोपे खोला आइपुगेँ। अब यसपछि मुग्लिनको नजिक नजिकै छु म है त। अझै देखाउँछु म तपाईँहरूलाई, अझै अगाडि पनि पहिरो हुनसक्छ। ल हेर्नुहोस्, यति बेला म मुग्लिनको नजिकै आइपुग्न लागेको छु। अहिले चाहिँ यो कहाँनिर भन्नुहुन्छ, पहिला पहाड फोड्दै थियो नि पुल बनाउनुको लागि, त्यो साइडसम्म आइपुगेँ म। त्यही रसाएको छ, सबै ठाउँमा रसाएको छ। हेर्नु जाम किन भएको नि यहाँ चाहिँ, यहाँभन्दा त्यो अलिकति अगाडि छ नि त्यो पहिरो खस्या भएर यहाँ चाहिँ ढुङ्गै ढुङ्गै खसेको छ पहिरो। पहाड फोड्यो भन्दा यतापट्टि साइडमा यो चाहिँ म बिहान जाँदा पनि थियो, त्यो चाहिँ तपाईँहरूलाई म देखाइरहेको छु है त। अब यो यहाँको जाम हो सायद। यहाँपछि अब उता म पालुङटारतिर जाने हो नि त, अब त्यतापट्टि साइडमा खैरेनीसम्म, खैरेनी उता कट्दा यस्तो जाम छ भने म फेरि त्यो पनि देखाउँछु है। ल उता पुल बन्ने क्रम भइरहेछ। यही जीर्ण पुल छ यो, एउटा सानो पुल, पहिलाको पुरानो पुल, त्यसैमा यात्रा गरिरहनुपर्छ। ल हेर्नुहोस् माथि झर्ना कत्रो छ होइन, यो तिनले बारेछ नि यहाँ पुल चाहिँ अब यस्तो छ। यो सानोमा म हिँडिरहेको छु। जे होस् यस्तै छ त नि। अब यो पुल बनिसकेको छैन, सधैँ यस्तै साँघुरो छ, जाम त अलिअलि लागि नै हाल्छ है त। ल यो चाहिँ म अहिले ठ्याक्कै यो अस्ति नै त्यो कार बाइक खस्यो भनेको ठाउँमा त्यो पहिरोनिर आइपुगेँ। यता खैरेनीपट्टि साइड मुग्लिन कटेर मैले पज गरेको थिएँ। ल हेर्नुहोस् यहाँ चाहिँ यसरी उठाएको छ, पुरै तलबाट चाहिँ उठाएर उठाउँदैछ, माथि त खोज्नु गएको देखाइँदैन, तलबाट यसरी उठाएर ल्याउँदैछ। तल त्यस्तो छ है। म अगाडि बढ्दैछु। अब अर्को पहिरो यो खैरेनीको छेउमा है, यो चाहिँ ऐना पार्कनिरको पहिरो हो, ऐना पार्कनिरको पहिरो अब म तपाईँहरूलाई देखाउँदैछु है त। हेर्नु त्यो अगाडि चाहिँ पहिरो खसेको छ। अहिले त अब धेरै नै सरसफाइ धेरै नै गरिसके होइन, बिहान अलि धेरै थियो, अहिले सरसफाइ चाहिँ भइसकेको छ। मान्छे खटिया पनि छन् यो काममा। यो चाहिँ ऐना पार्क छेउको ढुङ्गै ढुङ्गा लगायो भने त कत्रा कत्रा चट्टान खसेका यस्तो छ ऐना पार्कनिर पनि। ल हेर्नु यतातिर नि पहिरो। ल यो चाहिँ खैरेनी यताको आएको बाटो है, उताको बाटो पनि ठिक छैन। ल हेर्नु चाहिँ कत्रा कत्रा ढुङ्गा बिच बाटैमा आएका छन् होइन। ल हेर्नु सब ढुङ्गै ढुङ्गा बाटोभरि, यता अर्को बाटो साइडबाट हिँड्नुपर्छ, त्यस्तो छ स्थिति। ल हेर्नुहोस् यहाँ चाहिँ वालै झरेर यस्तो भए। ल हेर्नु सबै ढुङ्गा भरेर माथि झरेर त्यो बाटो हिँड्नै नहुने भएर यो बाटो हिँडेको हो। ल हेर्नुहोस् है त, झन् अगाडि त झन् बत्तीका पोल सोल सबै गएर यहाँसम्म आएको। अब पहिरो हटाउने क्रमचारीले त्यो देखेको